राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 को बारेमा आजको कक्षामा हामी छलफल गर्नेछौँ। विशेष गरेर वस्तुगत प्रश्नमा केन्द्रित रहेर हाम्रो कक्षा रहनेछ। वस्तुगत प्रश्नमा केन्द्रित रहेर। ल, यो सुरुमा साथीले नामबाटै बुझ्नुपर्ने हुन्छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भनेर भनिरहँदाखेरि हो, मैले साथीलाई विगतमा पनि जानकारी गराइसकेको छु। के छ त यसमा? हो, यो राष्ट्रिय शिक्षा आयोग, यो शब्द हेर्नुहोस् त, राष्ट्रिय शिक्षा आयोग मात्रै भन्यो भने के भन्ने, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भन्यो भने के भन्ने, होइन त? यहाँ विभिन्न प्रतिवेदनको नाम, तिनवटा प्रतिवेदनको नाम उस्तै उस्तै छ। सुरुमा त नामबाटै हामी काम सुरु गरौँ भन्ने लाग्छ। हो, सबैभन्दा सुरुमा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने टर्म हुन्छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग। हेर्नुहोस् है, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन कति हो, होइन? नम्बर 2 मा राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कति हो? शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कति सालको हो, होइन? त्यस पछाडि गएर नम्बर 3 मा शब्द मिल्दो भएको कारणले गर्दाखेरि एकै ठाउँमा राख्यो, उच्च स्तरीय हो राष्ट्रिय शिक्षा आयोग, शिक्षा आयोगको प्रतिवेदन। यो तिनवटा आयोग कहिले कहिलेको हो भन्ने कुरा साथीहरूले मिति ख्याल गर्नु पर्यो। किन नाम उस्तै छ, एउटा मात्रै शब्द तलमाथि भएको अवस्थामा के हुन्छ त, यसको चाहिँ यो आयोग गठन भएको वा यसले बुझाएको प्रतिवेदनका टर्महरू फरक फरक हुन सक्छ। तसर्थ सुरुमा साथीले यो तिनवटा टर्मबाट बुझ्नुपर्ने हुन्छ, यसलाई सँगै कम्पेयर गरेर हेर्नुभयो भने सहिलो हुन्छ भन्ने लाग्छ। ठिक छ, हेर्नुहोस् त, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भनेर भनिएको छ। यो कहिले गठन भएको थियो, यसको प्रतिवेदन कहिले पेश गर्यो भन्दा यसलाई हामी 2011 भन्छ, विक्रम सम्वत 2011 भन्छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भनेको कहिलेको हो भन्ने कुरा हुन सक्छ साथीहरू, यो 2049 को हो। कहिलेको? 2049 को प्रतिवेदन। भने उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भन्यो भने नि कहिलेको भन्छौँ, 2055 को हो भन्ने साथीहरूले बुझ्नुपर्ने हुन्छ। आज हामी यिनै मध्येको, होइन, यिनै मध्येको हेर्नुहोस् त, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 को बारेमा छलफल गर्नेछौँ। विशेष गरेर वस्तुगत प्रश्नमा केन्द्रित रहेर हो, वस्तुगत प्रश्नमा केन्द्रित रहेर हामी यो विषयवस्तु सरसर्ती हेर्नेछौँ। 2049 सालमा अब हामीले शिक्षाको विकास क्रमलाई हेर्दै जाँदाखेरि साथीहरू, सन् 1942मै शिक्षाको चाहिँ एउटा राष्ट्रिय स्वरूप निर्धारण गर्ने क्रममा चाहिँ कसको पालामा, वीर शमशेरको पालामा एउटा ऐतिहासिक छलफल भयो भन्छ, होइन? त्यस्तै गरी राणाकालमा एउटा शिक्षा समिति वा शिक्षा बोर्डको गठन भयो भन्छौँ। 1993 सालमा 22 सदस्यीय शिक्षा बोर्ड वा समितिको गठन भयो भन्छौँ। त्यसले दिएका विविध सिफारिसको आधारमा त्यसका विविध पक्षहरू कार्यान्वयन गर्ने सन्दर्भमा शिक्षाको इश्तिहार आयो 1996मा भनेर पढ्छौँ साथीहरू। मैले तिनवटा घटना भने, 1942को घटना भने, 1993को घटना भने, बुझ्नुहोस् है। त्यस पछाडि 1996मा शिक्षाको इश्तिहार आयो भनेर बुझ्नु होला, शिक्षाको इश्तिहार कसो। त्यस पछाडि कहिले भयो त भन्दा 2009 सालमा साथीहरू, मैले पृष्ठभूमि भनिरहेको छु, सर सुन्नु होला। विक्रम सम्वत 2009 सालमा रुद्रराज पाण्डेको अध्यक्षतामा नेपालमा शिक्षा कस्तो हुनुपर्छ भनेर एउटा सिफारिस समिति बनेको थियो, सिफारिस समिति बनेको थियो, हो, समिति बनेको थियो। यो सिफारिस समिति अनुसार चाहिँ एउटा आयोगको गठन गरेर चाहिँ मात्रै यसको अध्ययन थाल्नुपर्छ भनेर फेरि 2010 सालमा के भयो त, 2010 सालमा, 2010 साल पुरा मिति लेख्नुहुन्छ साथीहरूले भने 2010 साल कतिको महिना? सरी 11को महिना है। 2010 साल 11को महिना, 12को महिना, सरी चैतको 9 गते है, नझुक्किनु होला। चैतको 9 गते के गठन भयो त भन्दाखेरि नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन भयो, योजना आयोगको गठन भयो। कसको अध्यक्षतामा गठन भएको थियो भन्दा रुद्रराज पाण्डेको अध्यक्षतामा गठन भएको थियो यसमा है। रुद्रराज पाण्डे कति सदस्य थिए भन्ने कुरा यहाँनिर सोध्न सक्छ। 46 सदस्य थिए। यो पाटो साथीहरूले हेर्नु भएको छ होला होइन, 46 सदस्य थिए भनेर। त्यस पछाडि यसले दिएका विविध सिफारिसहरूको सन्दर्भमा 2011 साल हेर्नु है साथीहरू, 2011 साल 11को महिना 18 गते यसले प्रतिवेदन पेश गर्ने कार्य गर्यो। उक्त प्रतिवेदनको नाम नेपालमा शिक्षा भन्ने थियो, नेपालमा शिक्षा भन्ने थियो। यो पाटो पनि साथीले हेर्नु। यो इतिहासको पाटोलाई मैले छलफल गरिरहेको छु। यसै अन्तर्गत जति पनि शिक्षाको विकास भए, शिक्षाका चाहिँ विभिन्न संरचनाहरू भए, हेर्नुहोस् त, सोही अन्तर्गत 2011देखि 17 सालसम्म भएका विभिन्न शिक्षाको घटनाहरूलाई यसको सिफारिस अन्तर्गत भएको भने हामीले सम्झिनको लागि सक्छौँ होइन। जस्तै कलेज अफ एजुकेसन शिक्षा महाविद्यालयको स्थापना गर्नुपर्दछ भनेर यसले भन्यो होला होइन त। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको स्थापना गर्नुपर्छ भनेर यसले भन्यो होला। साथीहरू सोही अनुसार जोड्न सक्नुहुन्छ। यसले गरेको शिक्षाको सिफारिस संरचनाका कुराहरू यो पाटो पनि साथीले पढ्नुहुन्छ। त्यस पछाडि कहिले आयो त भन्दा 2018 सालमा है। 2018 सालमा फेरि अर्को समिति गठन भयो। यसले गरेका विभिन्न सिफारिसहरू मध्ये चाहिँ 8-10 सालभित्रमा चाहिँ फेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ भनेर 2018 सालमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, याद गर्नुहोला साथीहरूले, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, राष्ट्रिय शिक्षा समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन भयो। यो समिति हो, अरू प्रायः जसो आयोगको गठन भएको छ। यो शिक्षासँग सम्बन्धित समिति हो भनेर पनि साथीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले पनि शिक्षाको सन्दर्भमा विभिन्न सिफारिस गर्ने कार्य गर्यो। त्यसै अन्तर्गत नेपालको चाहिँ शिक्षा ऐनको रूपमा 2019मा रहेको पहिलो शिक्षा ऐन भन्छ हामीले हो। यो शिक्षा ऐनको चाहिँ मस्यौदा तयार गर्ने कार्य यसैले गरेको थियो। यसको अध्यक्ष को थिए भन्दाखेरि साथीहरू रुबी र साथीले याद गर्नुभएको छ होला, विश्वबन्धु थापा। विश्वबन्धु थापाको अध्यक्षतामा यो समिति गठन भएको थियो भनेर हामीले हेऱ्यौँ हो। यस पछाडि 2028 साल, 2024 सालको घटनालाई मैले छोडिदिन्छु, म 55मा गएर अड्किन्छ है साथीहरू, हेर्नु होला। 2028 साल, 2028 सालमा के आयो त? यो 28लाई 28-32 पनि भन्छ, 28-32 पनि भन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेर आयो, राशि पयो भनेर आयो। सर सम्झिनु होला साथीले, राशि पयो आयो। यो राशि पयो जुन वैशाखको 3 गते चाहिँ घोषणा भएर, वैशाखको 3 गते घोषणा भएर, गते घोषणा राजा महेन्द्रबाट गरिए पश्चात वैशाखको 5 गते हो, वैशाखको 5 गतेबाट के गरिएको थियो? लागू गरिएको थियो भनेर हामीले हेर्न सक्छौँ। वैशाखको 5 गतेबाट लागू गरिएको थियो। यसैको कार्यान्वयनार्थ शिक्षा ऐन 2028 आयो। साथीलाई थाहा नै छ, टु the point एकदम ट्वाक ट्वाक है। हेर्नुहोस् है, सम्झिनको लागि भनेको, म 55मा गएर अड्किन्छु भनेर भनेको छु। यसलाई नयाँ शिक्षा पद्धतिको योजना पनि भन्यो। यसले शिक्षामा चाहिँ आमूल परिवर्तन ल्याउने कार्य गर्यो। राष्ट्रिय शिक्षा चाहिँ विभिन्न गाउँमा, सहरमा हो, नेपालभरि एकै किसिमको शिक्षा पद्धति नभइरहँदाखेरि 10 वर्ष लगाएर हो, अर्थात् यहाँनिर 10 वर्ष भनेर भनिरहँदाखेरि पूर्ण रूपमा कार्यान्वयन गर्न 10 वर्ष लाग्ने, तर तीन चरण र 5 वर्षमा यसको चाहिँ कार्यान्वयन गरिएको पाटो हामी बुझ्न सक्छौँ है। यसको पनि डिटेलको पाटोमा म गइनँ। हामी आज पढ्दैछौँ 55 सालको प्रतिवेदन। तसर्थ त्योभन्दा अगाडि गएमा 2039 सालमा रणधीर सुब्बाको अध्यक्षतामा, धीर सुब्बा है, सुब्बाको अध्यक्षतामा समिति गठन भएको थियो हो। त्यसले पनि शिक्षासँग सम्बन्धित विविध सुझावहरू दिएको थियो। सँगसँगै 2049 सालमा चाहिँ के आयो त? राष्ट्रिय शिक्षा आयोग आयो। मैले पुरा रूप लेखिनँ साथीहरू, राष्ट्रिय शिक्षा आयोग भनेर आयो, साथीलाई जानकारी छ यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यसले पेश गरेको थियो। यसमा 3 जना अध्यक्ष रहेको कुरा साथीहरूलाई जानकारी छ जस्तो लाग्छ। देकुह भनेर पढेका थियौँ हामीले। देकुह हो साथीहरू, हेर्नुहोस् त, देकुह भन्ने के को हो? यसको होइन ल।
आज हामीले पढ्ने विषयवस्तु दिएको हो भनेर बुझ्नु पर्यो। यसमा के रागो भन्ने सूत्र साथीले पढ्नु भएको छ, के रागो भनेर पढ्नु है त। ल, त्यस पछाडि यसले पनि विविध सिफारिस गर्दै गर्दा मुख्यत मुख्य आधार केलाई लियो साथीहरू, बुझ्नुहोस् है। मुख्य आधार केलाई लियो भने मुख्य आधार चाहिँ यही 49 सालको प्रतिवेदनलाई नै लिएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो 2055 सालको प्रतिवेदनको बारेमा पढिरहँदाखेरि प्रतिवेदनभित्र 2049 सालका कुरा चाहिँ आधी जस्तो कुरा चाहिँ 49 सालकै प्रतिवेदनका सिफारिसको कुरा गरिएको छ है। त्यसैमा चाहिँ यस्तो यस्तो पक्ष चाहिँ सुधार गर्ने भनेर सुझावको रूपमा प्रस्तुत गरेको कुरा हामी पाउन सक्छौँ। ठिक छ, ओके। त्यही अन्तर्गत हामीले आजको विषयवस्तुमा के पढ्छौँ त? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग है, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पढ्छौँ। शिक्षा आयोगको प्रतिवेदन कहिले आयो त यो भन्दाखेरि 2054 सालमा गठन भयो है। प्रतिवेदन 2055 को बारेमा हेर्छौँ। 2055 को बारेमा हेरिरहँदाखेरि साथीले यो त एकदमै थोरै छ, यसबाट त कति प्रश्न आउला र अब अन्य कुरा आउन सक्छ है। ल, यसबाट त कति प्रश्न आउला र यसबाट त विषयवस्तु नै थोरै छ भन्ने कुरा आउन सक्छ, तर गहिरेर हेर्नु भने यसका विषयवस्तु पनि व्यापक मात्रामा हामीले देख्न सक्छौँ। ल, यो कहिले आयो के भयो भन्ने सन्दर्भमा मैले एउटा तालिकाबाट साथीलाई प्रस्तुत गर्न चाहेँ। यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनको सन्दर्भमा सबैभन्दा सुरुमा के के घटना घट्यो, के भयो भन्ने बारेमा हामी हेर्छौँ। हो, सुरुमा के भयो त भन्दाखेरि कति पटक गठन भयो, कति पटक पुनर्गठन भयो होइन। क्रम सङ्ख्या, पहिलो पटक गठन कहिले भयो होइन त, पहिलो के भयो, दोस्रो के भयो, प्रतिवेदन पेश कहिले गर्यो भन्ने पाटोमा हामी सरस्वती छलफल गर्छौँ। अध्यक्ष को रहे भन्ने पाटोमा छलफल गर्छौँ, उपाध्यक्ष को रहे भन्ने पाटोमा छलफल गर्छौँ हामीले होइन। सदस्य सचिव को थिए भन्ने बारेमा पनि सरस्वती हेर्दै जम्मा सदस्य सङ्ख्या कति थिए भने हामीले यसरी यसको पाटो हेर्छौँ। ल, विवरण के भयो त? क्रम सङ्ख्या 1 मा सुरुमा गठन भयो, कहिले गठन भयो भन्ने पाटो हेर्नुहोस्। यो गठन भएको 2054 सालमा है गठन भयो। पश्चात अध्यक्ष को थिए भन्ने हेर्नुहोस्, एउटा अध्यक्ष है, उपाध्यक्ष को थिए भन्ने पनि तपाईँले सँगै हेर्नुहोला, उपाध्यक्ष को थिए भनेर है। त्यस पछाडि सदस्य सचिव को थिए, सदस्य सचिव को थिए त त्यो समय हैन, सदस्य सचिव त्यस्तै गरी अध्यक्षको पाटो परिवर्तन भइरहेको हामीले पाउन सक्छौँ भने साथीले सँगै राख्नुहोला सदस्य सङ्ख्या कति थिए भने सदस्य सङ्ख्या। ल, यो एउटा तालिकाबाट बुझ्नु होला। यस पश्चात यसका मुख्य मुख्य सिफारिसको बारेमा हामी छलफल गर्नेछौँ। हुन्छ, हेर्नु है, पहिला गठन भयो, पुनर्गठन गरियो, पुनर्गठन गरियो है, पुनर्गठन गरियो दोस्रो नम्बरमा। त्यस पछाडि के गरियो त नम्बर 3 मा चाहिँ प्रतिवेदन पेश गरियो। प्रतिवेदन पेश कहिले गरियो, कसले गरे भन्ने पाटोमा हामी सरस्वती छलफल गर्नुपर्नेछ। यो तालिका बुझ्नु भने यसको पृष्ठभूमिको पाटो धेरै जसो प्रश्नहरू हामी यहीँबाट उत्तर दिन सक्छौँ। ठिक छ साथीहरू? ल, त्यसै अन्तर्गत कहिले भयो त भन्दा पहिला साथीहरू याद गर्नुहोस् मिति 2054 साल हो, 2054 साल, फेरि 2054 साल नै राख्नु होला र अर्को आउँछ 2055 साल भनेर, 55 साल भनेर। अब महिना र गते पनि चाहियो नि त। 54 साल भन्न साथै भूकम्प गएको दिन सम्झिनु होला, जुन 2072 सालमा पहिलो, जुन 72 सालमा चाहिँ भूकम्प गएको थियो। भूकम्प कहिले गएको थियो? 72 सालमा गोर्खाको बारपा केन्द्रबिन्दु बनाएर हो भूकम्प गएको थियो। त्यो भूकम्प वैशाखको 12 गते गएको थियो। तसर्थ तपाईँले 1 को महिना 12 गते भनेर राख्न सक्नुहुन्छ। ठिक छ, 1 को महिना 12 गते, वैशाखको 12 गते सम्झिनुहुन्छ, पक्कै पनि सम्झिनुहुन्छ साथीले। पुनर्गठन कहिले गरियो? पुनर्गठन कहिले गरियो भन्दाखेरि यो 9 को महिना यो 12लाई उल्टाइदिनु होला साथीहरू, 21 आउँछ। हेर्नुहोस् त, 12लाई उल्टाइदिनु होला, 21 बन्छ। पुनर्गठनको पाटो पनि तपाईँले याद गर्न सक्नुहुन्छ है। भने प्रतिवेदन पेश गर्ने क्रममा प्रतिवेदन पेश कहिले गरिएको थियो? ल, यो प्रश्न साथीहरूलाई राख्ने, कहिले पेश गरेको थियो, पढ्नुभएका साथीहरूलाई यो प्रश्न राख्ने है। अध्यक्षमा गएँ म, अध्यक्ष को थिए त भन्दा दिएको थिए भनेर भन्छ है।
को को थिए त अध्यक्ष भन्दा देकुव देवी प्रसाद ओझा, देवी प्रसाद ओझा है। ल, अलिक सानो तालिका बनाएँ, तसर्थ साथीले बुझ्नुहुन्छ भन्ने लाग्छ। देकुव, कुबाट के आउँछ साथीहरू? कुलबहादुर गुरुङको कुरा हामी राख्न सक्छौँ। कुलबहादुर गुरुङ, कुलबहादुर गुरुङ, यिनीहरू सबै शिक्षा मन्त्री हुन् है। शिक्षा मन्त्रीको अध्यक्षतामा यो आयोगको गठन भएको हो भनेर भने। ल ठिक छ, यो प्रश्न तपाईँलाई राखेको छु। भने प्रतिवेदन बुझाउँदाका अध्यक्ष को थिए भन्दाखेरि अर्जुन नरसिंह केसी। ल, अर्जुन नरसिंह केसी रहेका थिए भनेर यसलाई तपाईँले सम्झिन सक्नुहुन्छ। ठिक छ। ल, धेरै साथीले सही जवाब दिइसक्नु भएको छ। कति गते भन्दा दही चिउरा खाने दिनमा त हो नि, 3 को महिना 15 गते बुझाएको होइन सर भन्नुभएको छ, त्यही है। उपाध्यक्षमा को रहेका थिए भन्दाखेरि उपाध्यक्षमा तिनै पटक एउटै उपाध्यक्षले काम गरेको कुरा हामी गर्न सक्छौँ है। डाक्टर बल्लभ मणिलाई हामी सम्झिन सक्छौँ, उनी डाक्टर थिए। उपाध्यक्ष सदस्य सचिव दुई पटक चेन्ज भए हो भने यिन चाहिँ के थिए त? एउटै थिए भनेर बुझ्नुभयो। डाक्टर बल्लभमणि दाहाल रहेका थिए, दाहाल है। जरा जरा भन्छौँ, यसमा के भन्छौँ? जरा भन्छौँ। के हो जरा भनेको? जयरामलाई हामी सम्झिन सक्छौँ है। जयराम गिरीलाई हामीले यहाँनिर सम्झिन सक्छौँ। ओके, सदस्य सचिवमा कसलाई सम्झिन सक्छौँ त? जयराम गिरीलाई, जयराम गिरी भनेर सम्झिनुहोस्, जयराम गिरी हो। त्यस पछाडि राबाट के आयो सर भन्नु होला। यो गठन हुँदाखेरि जयराम गिरी थिए भने पुनर्गठन हुँदाखेरि र प्रतिवेदन बुझाउँदाखेरिका सदस्य सचिवको रूपमा राबाट हामीले भन्छौँ राम अवतार। कुन अवतार? राम अवतार। राम अवतार। बोलो भगवान श्री राम की जय हो। राम अवतार। राम अवतार कुन चाहिँ अवतार हुन् त? हामीलाई यादै छैन, यादै छैन। यादव अवतार। हेर्नुहोस् त, यादव राख्नु पर्यो है, यसो याद गर्नु पर्यो साथीहरू। ज रा रा भनेर भनिरहँदाखेरि राम अवतार भगवान विष्णुको अवतार हो कि क्या हो यो त? राम अवतार मत्स्य, कुर्म, वराह, नरसिंह, वामन, के के हुन्छ साथीहरू? परशुराम, राम, कृष्ण, बुद्ध, कल्की भनेर साथीले 10 अवतार सुन्नु भएकै छ। त्यही अन्तर्गत राम अवतार रहेछन् सदस्य सचिव भनेर राख्नुहोस् हो। यसमा पनि के आयो त? राम अवतार आए। अवतार कति अवतार हुन् यिन भन्नु होला, यादै छैन, यादव अवतार हुन् भन्नुहोस्। शब्द हेर्नुहोस् त, यादव भनेर ए थर सम्झिनको लागि मैले यसरी साथीलाई भने। कति सदस्य थिए भन्ने कुरा मैले सोधेँ। ल, कति सदस्य थिए यो आयोगमा चाहिँ गठन हुँदाखेरि कति सदस्य थिए भन्दाखेरि साथीले यसमा पनि सँगै राख्न सक्नुहुन्छ। 19 सदस्य थिए, पछाडि 25 सदस्य भए र फेरि 25 सदस्य भए। यसरी यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन भएको थियो साथीहरू। यहाँ तपाईँले राख्नुभयो पक्कै पनि देखुव भनेर सम्झिनु भयो होला है, देखुव भनेर यो सम्झिनु भयो होला हो। यो क्षेत्रसँग सम्बन्धित यति विषयवस्तु सबैभन्दा सुरुमा साथीले जान्नु पर्यो। ठिक छ साथीहरू। ल, यो सुरुवाती चरण। तत्पश्चात के के भयो त? यसका मुख्य मुख्य विषयवस्तुतर्फ लाग्छ है, म एकदम मुख्य विषयवस्तुतर्फ लाग्छु साथीहरू। नर्मली ल, यसमा यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन तयार गर्ने क्रममा मुख्य गरेर विभिन्न कार्यक्षेत्रहरू तयार गरिएको थियो, विभिन्न कार्यटोलीहरू गठन गरेका थिए। कतिवटा कार्यक्षेत्र थिए त? कार्यक्षेत्र कतिवटा थिए भन्ने प्रश्न हुनसक्छ। कार्यटोली कतिवटा थिए भन्ने कुरा हुनसक्छ। कार्यटोली हेर्नुहोस् है, कार्यक्षेत्र कार्यटोलीको दुईटा कुरा थियो। कार्यक्षेत्र कतिवटा थिए सर? प्रतिवेदन पेश गर्दाका उपाध्यक्ष को थिए भन्नुभएको छ। उपाध्यक्ष परिवर्तन भएको छैन, यो उपाध्यक्ष एउटै हुन्, डाक्टर बल्लभमणि दाहाल। ठिक छ, डाक्टर बल्लभमणि दाहाल नै यिनका उपाध्यक्षको रूपमा रहन्छन्। तपाईँलाई प्रश्न सोध्ने यही नै हो, गठन हुँदाका अध्यक्ष को थिए? नेपालको राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि हेर्नुहोस् त, शिक्षा मन्त्रीहरू बारम्बार परिवर्तन भइरहने अवस्था छ होइन। तसर्थ यहाँनिर हेर्दाखेरि पनि तीनजना शिक्षा मन्त्री भएका रहेछ, देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ र अर्जुन नरसिंह केसी हो। यिनीहरू तीनजना चाहिँ शिक्षा मन्त्री भएका रहेछन्। प्रतिवेदन पेश गर्दा अर्जुन नरसिंह केसीले कसलाई पेश गरे? प्रधानमन्त्रीलाई, गिरिजा प्रसाद कोइरालालाई पेश गरेको कुरा हामी गर्न सक्छौँ। कार्यक्षेत्र कतिवटा थिए भन्दा 18वटा चाहिँ कार्यक्षेत्र रहेका थिए।
18वटा कार्यक्षेत्रमा यिनीहरूले कार्य गरेका सम्झिनु होला साथीहरू। कति कार्यटोली यसमा रहेको थियो, कार्यटोली गठन चाहिँ कतिवटा गरियो त भन्दाखेरि 6वटा कार्यटोली गठन गरियो, 6वटा। यो 6वटा कार्यटोली के के थिए त साथीहरू, सम्झिनको लागि सजिलो छ यो 6वटा कार्यटोली भनेर। नम्बर 1 मा आधारभूत तथा विद्यालय शिक्षा भन्ने एउटा कार्यटोली थियो, योसँग अध्ययन गरे। विद्यालय शिक्षासँग सम्बन्धित रहेर अध्ययन गरियो, यही क्षेत्रसँग सम्बन्धित प्रतिवेदन बुझाइयो साथीहरू। हेर्नु होला है, उच्च शिक्षाको अर्को प्रतिवेदन बुझाइयो, सरी अर्को कार्यटोली रह्यो उच्च शिक्षासँग अध्ययन गर्ने, उच्च शिक्षा। क्रमशः तेस्रो नम्बरमा के कार्यटोली थियो भन्दाखेरि प्राविधिक शिक्षासँग सम्बन्धित थियो, प्राविधिक तथा व्यावसायिक शिक्षा तथा व्यावसायिक शिक्षा, व्यावसायिक शिक्षाको अध्ययन गर्ने अर्को कार्यटोली रहेको थियो। 6वटा कार्यटोली मध्ये हेर्नु होला है। 3 नम्बर। 4 नम्बरमा के थियो त भन्नु होला साथीहरू, शिक्षामा लगानी कति प्रतिशत गर्ने भन्ने कुरा यसले निर्धारण गर्यो। शिक्षामा लगानी, यो प्रतिवेदन अनुसार शिक्षामा लगानी कति प्रतिशत गर्ने हो ल भनिदिनुहोस् त। शिक्षामा लगानी कुल राष्ट्रिय बजेटको कति प्रतिशत शिक्षामा लगानी गर्ने भन्ने कुरा यहाँ आउँछ, शिक्षामा लगानी। त्यस्तै गरी शैक्षणिक पद्धति, अर्को राखेँ मैले शैक्षणिक पद्धति र अन्तिम छैटौँ नम्बरमा थिए नीति हो, उद्देश्य तथा शैक्षिक व्यवस्थापन भन्ने है। शैक्षिक व्यवस्थापनको पाटो थियो, शैक्षिक व्यवस्थापन भन्ने विषयसँग सम्बन्धित अध्ययन गर्ने कार्यटोली रहेका थिए। ल, बजेटको सन्दर्भमा साथीहरूले जवाफ दिइसक्नु भएको छ। शिक्षामा लगानीको सन्दर्भमा कति प्रतिशत कति बजेट लगानी शिक्षा क्षेत्रमा गर्ने भन्ने सन्दर्भमा यसले 17% बजेट, कुल राष्ट्रिय बजेटको चाहिँ 17% बजेट शिक्षामा लगानी गर्नुपर्छ भनेर भन्यो। साथीलाई यो पाटो पनि मैले जानकारी गराउँदा खासै फरक नपर्ला। 2049 सालको प्रतिवेदनले, 2049 सालको प्रतिवेदनले शिक्षामा लगानी 15% चाहिन्छ भनेर भनेको थियो हो। त्यस पछाडि 2049 सालले यसो भन्यो भने 2055 सालले 55 सालको प्रतिवेदन अनुसार कतिवटा त 17% लगानी शिक्षामा चाहिन्छ भनेर भनेको थियो। साथीलाई यो पनि याद हुन सक्छ हो। अगाडि जाउँ हामी। अरू कसले भन्छ योभन्दा पछाडि आएको भनेको त सबैको लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्यक्रम आयो होइन, साथीलाई याद छ, इएफए भन्छौँ, इएफए सबैको लागि शिक्षा कार्यक्रम। अनि त्यस पछाडि गएर बजेटकै सन्दर्भमा साथीलाई याद हुनसक्छ, एसएसआरपी विद्यालय क्षेत्र सुधार योजनाले कति प्रतिशत भन्यो, अर्को एसएसडिपीले कति प्रतिशत भन्यो, अहिले कार्यान्वयनमा रहेको एसइएसपीले कति प्रतिशत बजेट भनेर भन्यो होइन त। यो बजेटको पाटो पनि साथीले ध्वस्त पार्नु भएको छ होला। सँगसँगै एसइएसपी सँगसँगै एसडिजी दिगो विकासको लक्ष्य अनुसार 2030 सम्ममा कति प्रतिशत बजेट शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुरा गरेको छ। यो पाटो तपाईँले सम्झिन सक्नुहुन्छ। र अर्को हामी इन्चोन घोषणा भनेर भन्छौँ है, इन्चोन घोषणा, इन्चोन घोषणाले पनि बजेटको बारेमा बोलेको छ। यति पाटो तपाईँले सँगसँगै यो कुरा चाहिँ मैले बारम्बार लेखाउँदै आएको पाटो है। 2058 पनि लेख्न सक्नुहुन्छ हो, तपाईँले लेख्न सक्नुहुन्छ 2058 अनुसार भनेर लेख्नुभयो भने यो पनि 17% भनेर तपाईँले राख्न सक्नुहुन्छ। ठिक छ, 17% लगानी। ल, सबैको लागि शिक्षाले कति प्रतिशत लगानी गर्नुपर्छ भनेर भन्यो। यो मैले साथीलाई छोडेँ, साथीले कमेन्ट गर्नुहुन्छ कि गर्नुहुन्न हेरौँ। एसएसआरपी विद्यालय क्षेत्र सुधार योजनाले शिक्षामा बजेट चाहिँ कुल बजेटको 20% लगानी गर्नुपर्छ भन्यो। विद्यालय क्षेत्र विकास योजनाले कुल लगानीको 20% बजेट लगानी गर्नुपर्छ भन्यो। क्रमशः 20% भन्यो, क्रमशः 20% भन्यो साथीहरू। र फेरि क्रमशः 15% देखि 20% नै लगानी शिक्षामा गर्नुपर्छ है भनेर यसरी बजेटको पाटोलाई तपाईँले सरसर्ती एकैचोटि हेरिदिन सकिहाल्नुहुन्छ हो। एउटा मैले साथीलाई कमेन्ट गर्नको लागि छोडेको छु, कति प्रतिशत सबैको लागि शिक्षा कार्यक्रमले कति प्रतिशत बजेट चाहिँ शिक्षामा लगानी गर्नुपर्छ, कुल राष्ट्रिय बजेटको कति प्रतिशत भन्ने कुरा यहाँनिर सोध्न सक्ने भयो होइन त। भने यसमा साथीले पक्कै पनि जवाफ दिनुभएको छ है, जवाफ दिनुभएको छ। कति प्रतिशत हो त? 15% लगानी शिक्षामा गर्नुपर्छ भन्ने कुरा आइहाल्यो। सँगै मैले जोडेको थिएँ नि साथीहरू हो, आर्थिक वर्ष 2081-82 मा कति रे, कति प्रतिशत रे, र फेरि आर्थिक वर्ष 2082-83 जुन हालको बजेटले कति प्रतिशत लगानी गर्यो भन्ने पाटो तपाईँले बजेटबाट सरसर्ती सम्झिन सक्नुहुन्छ कि कसो हो साथीहरू, होइन? ल, 10.95%, 10.95% शिक्षामा लगानी गर्नुपर्छ यसले भन्यो भने, यसले भन्यो 10 पोइन्ट सरी हो नि त होइन, लगानी गरेको थियो, लगानी गर्नुपर्छ भन्दा नि गरेको थियो भने यसले 10.75% शिक्षामा लगानी गरेको पाटो हामी सम्झिन सकिहाल्छौँ। कि याद छैन साथीहरू? मजाले याद छ है। यो पाटो लगभग लगभग साथीले ध्वस्त पार्नु भएको छ। हामी राष्ट्रिय शिक्षा आयोगको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भन्ने टपिक हेरिरहेको छौँ। साथीहरूको यो भयो होला है। नजान्नुभएका नबुझ्नुभएका साथीहरूले एकचोटि एकचोटि सर टिपोट गरेर हेर्नु होला। यो बजेटको पाटोलाई सर एकै ठाउँमा यसरी राख्यो भने पक्कै पनि समस्या पर्ने अवस्था देखिँदैन। केही समस्या छ साथीहरू? छैन नि, होइन? ल, अब अगाडि बढेँ है, अगाडि बढेँ। यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको चाहिँ यो समितिले चाहिँ हेर्नुहोस् है, यो समिति भन्दा पनि आयोगले चाहिँ आफ्नो प्रतिवेदन तयार गर्ने क्रममा कुन कुन देशको भ्रमण गरेको थियो भन्ने कुरा पनि जान्नु पर्यो। भ्रमण गरेको कुन कुन देशको भ्रमण गरेको थियो, ती देशका चाहिँ विभिन्न असल अभ्यासहरू अध्ययन गरेर यो प्रतिवेदनमा समेत त्यो समावेश गरेको थियो। ठिक छ। कुन कुन देशको भ्रमण गरेको थियो भन्दाखेरि साथीहरू 2049 अनुसार त साथीहरूलाई कण्ठ छ होला। 2049 अनुसार के थियो त? बम थाई भएको हो, बम थाई भएको हो भनेर हामीले प्रश्न सोधेका थियौँ। बङ्गलादेशको भ्रमण गरेको होइन त, मलेसियाको भ्रमण गरेको, मलेसियाको भ्रमण गरेको, थाइल्यान्डको भ्रमण गरेको, थाइल्यान्डको भ्रमण गरेको, इन्डोनेसियाको भ्रमण गरेको होइन त, इन्डोनेसियाको भ्रमण गरेको, भारतको भ्रमण गरेको र दक्षिण कोरियाको भ्रमण गरेको। हामीले यो 6वटा देश भ्रमण गरेको भनेर पाउन सक्छौँ 2049 को प्रतिवेदन तयार गर्ने क्रममा। भने यो 2055 साल है, 2055 सालको प्रतिवेदन तयार गर्ने सन्दर्भमा, 2049 सालको प्रतिवेदन तयार गर्ने सन्दर्भमा बम थाई भएको भनेर पढियो हो। भने यतापट्टि 55 साल अनुसार साथीले थाम मात्रै पढ्नुहोस् पुग्छ, दुईटा मात्रै देश भ्रमण गरेका थिए। थाम के हुन्? थाम भनेको हेर्नुहोस् है, ल थाम भनेको के हो? थाइल्यान्ड। थाम भनेर भनेको छ है, थाइल्यान्डको भ्रमण गरे। म भन्नाले मलेसियाको भ्रमण गरे, मलेसिया। यति मात्रै तपाईँले दुईटा देशको भ्रमण गरे भनेर राख्न सक्नुहुन्छ। ठिक छ। थाइल्यान्ड र मलेसिया दुईटा देशको भ्रमण गरेर यसको प्रतिवेदन तयार गरेका थिए भनेर बुझ्नु पर्यो। मैले एकदम सर्फेसली ब्याकग्राउन्डको कुरा भनिरहेको छु, ब्याकग्राउन्ड त्यसको सर्फेस कुरा, अवधारणात्मक कुरा मात्रै भनिरहेको छु। यसको सिफारिस के थियो, कसो थियो भन्ने बारेमा म थोरै समयमा गइहाल्छु। बम थाई भएको भन्ने सूत्र लेख्नु भएको छ साथी, ठिक छ। यसले नेपालको मुख्य गरी चारवटा ठाउँमा चाहिँ क्षेत्रीय गोष्ठीको आयोजना गरेको थियो। कस्तो रे? क्षेत्रीय गोष्ठी। क्षेत्रीय गोष्ठीको आयोजना कति ठाउँमा गरेको थियो भन्दाखेरि यो प्रतिवेदन तयार गर्ने क्रममा चार ठाउँमा, चार स्थानमा क्षेत्रीय गोष्ठीको तयार कार्यशाला गरेको थियो, गोष्ठी गरेको थियो भनेर बुझ्नु पर्यो। के के थियो त? ल, बिपोनेध भनेर राखेँ मैले, धनेपो भनेर अब राख्दाखेरि यसको मिति बिग्रिन सक्छ, त्यही भएर बिपोनेध नै राखिदिन्छु मैले है। बिपोनेध भनेर के के आयो त बिपोनेधमा हेर्नुहोस् है त। नम्बर 1मा विराटनगर, विराटनगरमा भ्रमण गरे। पो भन्न साथै साथीले बुझिहाल्नुहुन्छ, पोबाट पोखरा आउँछ भन्ने कुरा, पोखरा। नम्बर 3मा के आउँछ होला? नेपालकै स्थान हो होइन, नेपालगञ्जमा गए है। र नम्बर 4, चार स्थानमा भ्रमण गरे भनेर भन्दाखेरि धबाट के आयो त? धनगढीमा भ्रमण गरे, धनगढी। यो कहिले कहिले भ्रमण गरे भन्ने पाटो अलिक कम महत्त्वपूर्ण होला, ठिक छ। ल, एकचोटि सर यो कार्यटोली 6वटा हो, यो 6वटाको बारेमा सबैको भनिदिनुहोस् न भन्नुभएको छ। यसको त सिफारिसमा भनिदिउँला नि हुँदैन र मिनाजी। हेर्नुहोस् त, थाम is new content for me भन्नुभएको छ केही साथीलाई, पढेको साथीलाई हो, केही साथीलाई त्यस्तो नयाँ हुन्छ, कतिपय साथीलाई यो सबै नयाँ पनि हुनसक्छ। कार्यटोली 6वटा छ, हेर्नुहोस् त। एउटा आधारभूत तथा विद्यालय शिक्षा, अर्को उच्च शिक्षा, त्यस्तै गरी प्राविधिक तथा व्यावसायिक शिक्षा। शिक्षामा लगानीको कुरा गरेँ मैले, थोरै लगानीको मात्रै कुरा गरेँ, यतापट्टि जोडेँ साथीहरू, यसको बारेमा सिफारिसमा चर्चा गर्ने नै छु। हुन्छ, थप चर्चा मैले सिफारिसको बारेमा गर्ने छु। शैक्षणिक पद्धति कस्तो गर्ने हो, नीति उद्देश्य, त्यस्तै गरी शैक्षिक व्यवस्थापनको पाटोमा के कस्तो सिफारिस गर्यो भन्ने कुरा प्रत्येक कार्यटोलीको बारेमा हामी छलफल गर्ने नै छौँ। ठिक छ। ल, यो क्षेत्रीय स्तरमा भ्रमण कहिले कहिले गरे त भन्ने मिति खासै आवश्यकता नपर्ला जस्तो लाग्छ, तैपनि साथीलाई मिति आवश्यक पर्यो भने यो सबै 54 सालमा भ्रमण गरे है, सबै 54 सालमा भ्रमण गरे। ल हेर्नुहोस् त, 2054 सालमा भ्रमण गरे, 54मा गठन भयो, 54 सालमै भ्रमण गरे, 54 सालमा भ्रमण गरे, 2054 सालमा। ठिक छ, 2054 सालमा भ्रमण गरे भनेर राखे। कतिको महिना भन्दा सबैमा 11को महिनामै भ्रमण गरे। कतिमा? 11को महिना, अर्थात् फागुन महिना नै भ्रमण गर्नलाई उपयुक्त भएछ, 11को महिना। कति कति गतेबाट यो भ्रमण गरेका सबै मिति चाहिन्छ भने साथी 3 दुना 6 भनेर राख्नुहोस् हो, 3 दुना 6, 3 पछाडि 6, त्यस पछाडि 10, 3 दुना 6, त्यस पछाडि 10 राख्न सक्नुहुन्छ, पश्चात 14 भनेर राख्नु तपाईँले 14। ल, यो मितिमा यसरी भ्रमण गरेको भन्ने कुरा मैले यो तपाईँलाई के के भयो त भन्ने बारेमा कुरा गरेँ। ठिक छ। अब जाउँ विशेष त के कस्ता सिफारिस गर्यो भन्ने साथीहरूलाई कतिपयलाई बिल्कुल नयाँ कन्टेन्ट पनि हुन सक्छ है। सिफारिस के गर्यो त भन्ने एउटा राष्ट्रिय गोष्ठी गरेको छ, यो बिचमा राष्ट्रिय गोष्ठी गरेको छ, राष्ट्रिय गोष्ठीको आयोजना गरेको छ साथीहरू। कति सालमा गर्यो भन्दा 54 सालमै गरेको छ है। 2054 साल 12को महिना 12 गते नै यो गोष्ठी गरेको छ। यो गोष्ठीलाई पनि साथीले सँगै राख्नु होला है। त्यस पछाडि अब मुख्य सिफारिसको कुरा गर्छु है। के को बारेमा मुख्य सिफारिस के गर्यो त? सिफारिसको कुरा, यो प्रतिवेदनको चुरो कुरो सिफारिस, यो भनेको अवधारणाका कुरा, ब्याकग्राउन्डका कुरा, अर्थात् यहाँ के कसो भयो। अब चाहिँ अलि बिस्तारै गर्नु है सर भन्नुभएको छ, टिप्पणी गर्नु भ्याइएन हो, ठिक छ। अब बिस्तारै गर्छु मैले, ध्यान दिएर हेर्नु। नेपालको सन्दर्भमा हेर्दाखेरि मुख्य सिफारिसमा मैले सबैभन्दा सुरुमा गएँ संरचना। संरचना अत्यन्त महत्त्वपूर्ण साथीहरू, अत्यन्त महत्त्वपूर्ण है। यो संरचना किन महत्त्वपूर्ण छ भने 2018 सालको अनि 2055 सालको संरचनासँग केही कुरा विस्तार, केही कुरा चाहिँ यहाँनिर म्याच खान आउँछ। संरचनै म्याच खाने होइन कि त्यसले गरेको सिफारिससँग म्याच खान आउँछ, त्यो भएर भनेको मैले। के संरचना सिफारिस गर्यो भने एक कक्षा भनेको पूर्व प्राथमिक कक्षा हुनुपर्छ। त्यस पछाडि नेपालमा सबैभन्दा सुरुमा 5 + 3 + 2 + 2 हो। 5 कक्षा भनेको प्राथमिक, 3 कक्षा भनेको निम्न माध्यमिक, प्लस 3 भनेको है फेरि, अनि फेरि प्लस 2 भनेको माध्यमिक र फेरि प्लस 2 भनेको उच्च माध्यमिक। अर्थात् कति तहको? 3 तहको माध्यमिक शिक्षाको सिफारिस गर्ने पहिलो प्रतिवेदन कुन हो भन्यो भने, फेरि जोडेँ ल साथीहरू, ध्यान दिएर सुन्नु होला। शिक्षाको संरचनामा माध्यमिक तहलाई 3 तहमा विभाजन गरेर चाहिँ संरचना सिफारिस गर्ने प्रतिवेदन कुन थियो भन्यो भने साथीहरूले भन्नुहुन्छ यति थियो नि साथीहरू होइन। यो चाहिँ कसले गरेको? 2049 सालले सबैभन्दा सुरुमा गरेको थियो। सबैभन्दा सुरुमा 2049 सालले यो तयार गरेको थियो। याद छ साथीलाई शिक्षाको संरचना भन्ने लाग्छ हो। त्यसै अन्तर्गत यो चाहिँ प्राथमिक तह भन्ने छ, प्राथमिक तह भन्ने छ हो। यो निम्न माध्यमिक तह, यो माध्यमिक तह र यो उच्च माध्यमिक तह। यहाँ निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक कति तहको माध्यमिक आयो त? 3 तहको माध्यमिक आयो। तसर्थ 3 तहको माध्यमिक विद्यालयको संरचना सिफारिस गर्ने पहिलो प्रतिवेदन कुन हो भन्यो भने तपाईँले 49 सालको प्रतिवेदनलाई लगाउनुहुन्छ भने अत्यन्त महत्त्वपूर्ण साथीहरू के बुझ्नु होला, सर्वप्रथम यहाँ शब्द बुझ्नु होला है। सर्वप्रथम एकदम प्रष्टसँग लेखेको कुरा है यो 55 सालको प्रतिवेदन पल्टाएर हेर्नु होला। सर्वप्रथम केमा? पूर्व प्राथमिक शिक्षामा जोड दिएको। पूर्व प्राथमिक, सर्वप्रथम पूर्व प्राथमिक शिक्षामा जोड दिने प्रतिवेदन कुन हो? सर्वप्रथम पूर्व प्राथमिक शिक्षामा शिक्षा हो, यसमा जोड दिने प्रतिवेदन है, शिक्षामा जोड दिने प्रतिवेदन कुन हो? जोड दिने। कम्पेयर गरेर हेऱ्यौँ भने सजिलो हुन्छ। कम्पेयर नगरिकन एउटा प्रतिवेदनलाई एक ठाउँमा राखेर सर पढिसक्ने, फेरि दोस्रो प्रतिवेदन पढ्ने, तेस्रो प्रतिवेदन पढ्ने गर्दै जाँदाखेरि गरेर जाँदाखेरि साथीहरू अलिकति तितर बितर हुनसक्छ है। तसर्थ साथीले यो अनुसार हेर्नुपर्छ भन्ने लाग्छ। यो अनुसार भन्दा के आयो त? 49ले यो गर्यो भने एक थपिदिएको रहेछ। यो एक के हो त? पूर्व प्राथमिक शिक्षा हो। ठिक छ खोइ त साथीहरू, यसको कमेन्ट खोइ त? यो एक नम्बर भन्दा पनि मैले बुलेट प्रयोग गरेँ। सर्वप्रथम पूर्व प्राथमिक शिक्षामा जोड दिने प्रतिवेदन कुन थियो? हो, पूर्व प्राथमिक शिक्षालाई परिभाषित गर्ने प्रतिवेदन कुन थियो? परिभाषित गर्ने है, परिभाषित गर्ने प्रयास गरेको गर्ने प्रतिवेदन वा योजना कुन थियो भनेर राखेँ है, वा योजना कुन रहेको थियो भनेर राखेँ मैले। यो पनि सर्वप्रथम नै हो। सर्वप्रथम चाहिँ पूर्व प्राथमिक शिक्षालाई परिभाषित कसले गरेको थियो भने अर्को पाटो साथीहरू, पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचना पूर्व प्राथमिक कक्षालाई शिक्षालाई चाहिँ विद्यालय शिक्षाको संरचनामा समावेश गर्ने प्रतिवेदन कुन थियो? समावेश गर्ने प्रतिवेदन कुन थियो? ल भन्नु। तीनवटा प्रश्न मैले यहाँ राखेको छु, जानकार हुनुहुन्छ? ल ओके, साथीहरू कमेन्ट गर्दै हुनुहुन्छ कि भनेको कमै मात्रामा देखिरहेको छु है, कमै मात्रामा देखिरहेको छु। फेसबुक लाइभ तर्फ पनि यसो हेरौँ कि भनेको। ल दिएको भन्ने कुरा आएको रहेछ टार्गेट पिएससीजीबाट, अन्य साथीहरूको कमेन्ट कमै देखिरहेको छ। ओके, अगाडि बढेँ। हो, कुरा केही केही त आयो साथीहरूको, तर स्पष्ट कुरा आएन। ध्यानपूर्वक सुन्नु होला साथी। सर्वप्रथम पूर्व प्राथमिक शिक्षामा चाहिँ जोड दिने प्रतिवेदन कुन हो भन्दाखेरि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, शिक्षा समितिको प्रतिवेदन 2018ले प्रष्टसँग भनेको छ। किन्डर गार्डन, मन्टेश्वरी स्कुलका कुरा है, त्यस पछाडि पूर्व प्राथमिक शिक्षाको कुरा, अवधारणाका कुरा 2018 सालले गरेको छ। ठिक छ। शिक्षा ऐन पूर्व प्राथमिक शिक्षालाई चाहिँ परिभाषित गर्ने कार्य, प्रतिवेदन, योजना वा ऐन कुन चाहिँ थियो भन्नु होला साथीहरू। शिक्षा ऐनले गरेको ल, यो प्रतिवेदन भन्दा पनि अब मैले ऐन चाहिँ राख्नुपर्ने रहेछ। परिभाषित गर्ने मात्रै राख्दाखेरि यसमा बेटर होला कि जस्तो लाग्यो, मैले यसलाई थोरै परिवर्तन है, कसले परिभाषित गरेको थियो भन्ने कुरा आउन सक्छ नि त यसमा है। ल शिक्षा ऐन, ओके, शिक्षा ऐन 2028ले तपाईँले हेर्न सक्नुहुन्छ। पूर्व प्राथमिक शिक्षा भन्नाले हो, पूर्व प्राथमिक शिक्षा भन्नाले 3 वर्ष उमेर पुरा गरेका तर 5 वर्ष उमेर पुरा नगरेका बालबालिकाहरूको लागि दिइने शिक्षा भनेर यो 55 सालको प्रतिवेदन तयार गर्ने क्रममा भनेको थियो। यो प्रतिवेदनमै उल्लेख गरेको कुरा भनेको है, मैले भनेको होइन। अन्तिम चाहिँ 55 नै होला सर भन्नुभएको छ, एकदमै सही कुरा गर्नुभयो। किन? मैले संरचनामै त्यही कुरा गरेँ नि त, होइन? अनिताजीले सही कुरा गर्नुभएको छ। हेर्नुहोस् त, पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश गर्ने पहिलो प्रतिवेदन है साथीहरू, यसमा पनि फेरि नझुकिनु होला। के हो त पहिलो प्रतिवेदन भन्यो भने के हो त? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, शिक्षा आयोगको प्रतिवेदन 2055ले चाहिँ शिक्षाको संरचनामै समावेश गरेको थियो। एकदम प्रष्टसँग राखेको छ है। ल